सब्स्क्राइब गर्नुहोस् खिचडी नेपाललाई अनि यो छेउमा रहेको घन्टीलाई पनि थिचिदिनुहोस् ताकि तपाईको सिधा मोबाइलमा नोटिफिकेसन आउनेछ र सबैभन्दा पहिले तपाईहरुले मैले अपलोड गरेको भिडियो हेर्नुहुनेछ। नमस्कार, खिचडी नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा फेरि पनि तपाईहरुमाझ नयाँ नयाँ अपडेटहरू लिएर उपस्थित भइसकेका छौँ। भारतबाट स्वदेश फर्कँदै गरेका नेपाली भारतीय एस.एस.बी.बाट कुटिए। दार्चुला सीमा पुल तरेर भारतबाट नेपालतर्फ फर्किँदै गरेका नेपाली भारतीय सीमा सुरक्षा बल एस.एस.बी.बाट कुटिएका छन्। दार्चुलाको सदरमुकाम खलङ्गा स्थित नेपाल भारत जोड्ने पुलबाट घर फर्किँदै गरेका महाकाली नगरपालिका 1 छापरीका 52 वर्षीय नन्दराम लुहार बुधबार एस.एस.बी.बाट कुटिएका हुन्। उनको आँखामा चोट लागेको छ। नेपाल प्रहरीका डीएसपी नवराज अधिकारीले एस.एस.बी.को कुटाइबाट लुहारको आँखामा चोट लागेको र उनको अहिले दार्चुला आँखा अस्पतालमा उपचार भइरहेको जानकारी दिए।